छोडेका हाम्रा नेपाली युवाहरू हुनुहुन्छ, उहाँहरू अहिले नेपाल फर्किने गरी होइन कि नेपाल छाडेर उनीहरू पिआरको लागि, टिआरको लागि र उतै बस्ने हिसाबले सबै व्यक्तिहरू गएका देखिन्छन्। र त्यसपछि अर्को कुरो, गल्फ कन्ट्रीमा गएकाहरू हामी हेऱ्यौँ भनेदेखि नेपाल सरकारको श्रम मन्त्रालयले बेचेको जस्तो मलाई लाग्छ। किन भन्दाखेरि जब हाम्रो नेपाली दाजुभाइलाई दुःख पर्छ, समस्या पर्छ, तब वैदेशिक रोजगार विभाग छ, त्यहाँ उजुरी गरिन्छ, तर पनि कुनै पनि सहायता हाम्रो नेपाली दाजुभाइले पाइँदैनन्। हामीले केही गर्न मिल्दैनन्, हामीले 2 वर्ष सम्झौता गरेर पठाएको हुन्छन्, त्योभन्दा गरी हामीले केही गर्न मिल्दैनन् भनेर जवाब फर्काइदिन्छन्। यसै सिलसिलामा धेरै पीडितहरू म कहाँ पनि आएका थिए, धेरै व्यक्तिहरू म कहाँ रुन्न पनि आए, तर मैले रेस्क्यु गरेँ र रेस्क्यु गरिसकेपछि मेन पावरले खाएका पैसा फिर्ता गराउनलाई पहल गरिदिनु भनेर उजुरी गरेँ। अहिले पनि त्यस्तो उजुरीहरू थाङ थाङ लागेर राखेको छ, तर सुनाइ भएको छैन। जुन पीडित पीडित नै छ, अनि दलालहरू जुन मेन पावर मलाई चाहिँ दलालहरूको एउटा केन्द्र जस्तो लाग्छ, अनि त्योहरूमा उनीहरू चाहिँ नेपाल सरकारको संरक्षणमा उनीहरू हिरो भएर हिँडिरहेको हामी देख्छौँ। यो विडम्बना हामी नेपालका दाजुभाइ दिदीबहिनीले भोगिरहेको, युवाहरूले भोगिरहेको छ।